हामी सम्पूर्ण गोरुबथान बीजेपीबाट यसपालिको जुन चाहिँ यो 2019 को लोकसभा इलेक्सन थियो, त्यसमा अब हामी जति पनि गोर्खा साथै हाम्रो यो अन्य दल जो चाहिँ घटक दल छ बीजेपीको, जुन चाहिँ एनडिए गठन भएर चाहिँ हामीले यसपालि भोट मार्फत हामीले जुन चाहिँ एकदम पूर्ण बहुमत दिएर जुन चाहिँ विजय गऱ्यौँ, साथै हाम्रो सम्पूर्ण समर्थक साथै गोर्खा जति पनि गोर्खाहरू जहाँ जहाँ छरेर बसेर पनि हाम्रो जुन चाहिँ यसपालिको इलेक्सनमा उहाँहरूले आफ्नो भोटद्वारा होइन तर आफ्नो यो जुन चाहिँ सोसियल साइटबाट भए पनि उनीहरूले जुन चाहिँ यसपालिको लोकसभा इलेक्सनलाई एकदम सघाइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सम्पूर्ण गोरुबथानवासीलाई अनि सम्पूर्ण गोरुबथानवासी को पारगनमा बस्नुहुने सम्पूर्ण मेरा गोरुबथानका दाजुभाइ दिदीबहिनी, गोर्खा होस् या अगोर्खा होस्, आदिवासी होस् या मारवाडी होस् या बिहारी होस् या जुनै पनि अल्पसङ्ख्यक जातिका हाम्रा गोर्खा जातिलाई समर्थन दिएर अनि साथसाथै हरेक साँझ हरेक बिहानी घाँस मिलाएर र आफ्नो कार्यथलोमा काम गरेर साथ निभाइरहनुभएका सम्पूर्णलाई भारतीय जनता पार्टीका हाम्रा आदरणीय श्रीमान राजु विष्टज्यूलाई एमपी क्यान्डिडेटमा यस्तो भरपुर मात्राले विजयी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। साथसाथै र गोरुबथानले विशेष यसपालि त्यो जनसभा 9 तारिकको जनसभादेखि लिएर मतदानको दिनदेखि लिएर यो आजको यो मतदानको फल आउने दिनसम्म जति पनि सहानुभूति, जति पनि माया अनि जति पनि एउटा राजनीतिक थिचोमिचोको जवाबमा एउटा आक्रोशित बयान जुन चाहिँ मतदान मार्फत दिनुभयो, त्यसको लागि हामी गोरुबथान भारतीय जनता पार्टी सम्पूर्णलाई धन्यवाद फेरि टक्राउन चाहन्छौँ। अनि अग्रिम शुभकामना। अब पहाडमा गणतन्त्र फर्किआउनेछ, पहाडमा निश्चय नै राम्रो अनि कुशल राजनीति होइन तर जननीति र कार्यनीति चल्नेछ। विशेष गरी यो सन्दर्भमा नै अन्य विषयलाई नलिकन म शिक्षाको विषयलाई लिन चाहन्छु। अनि यो शिक्षाको विषयमा म के भन्न चाहन्छु भने भविष्य निर्माण त हामीले गर्न चाहिरहेका छौँ र निश्चय नै गर्नेछौँ, तर त्यो भविष्यमा आउने भविष्यका पिँढीहरू कसले यस जातिलाई अघि लानेछ, त्यो निश्चय नै हाम्रो नै नानीहरू छन्। यी नानीहरू, यी विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नहोस् र जति पनि राजनीतिक रूपमा अनि अराजनीतिक रूपमा थिचोमिचो भइरहेको छ शिक्षा, साहित्य, सङ्गीत अनि कलालाई लिएर अनि समाजको प्रगतिलाई लिएर, त्यसलाई हामी निश्चय नै परिवर्तन गरेर नयाँ समाज निर्माण गर्नेछौँ। बौद्धिक आधारमा, राजनीतिक आधारमा अनि दूरदर्शिता, पारदर्शिता भएको आधारमा अनि नयाँ समाजको हामी निर्माण गर्नेछौँ। सम्पूर्णलाई फेरि पनि अग्रिम शुभकामना साथै धन्यवाद। भारतीय जनता पार्टीका राजु विष्टज्यू अनि निरज जिम्बाज्यूलाई यसरी विजयी तुल्याइदिनु भएकोमा फेरि फेरि गोरुबथान बीजेपी सम्पूर्णलाई धन्यवाद टक्राउँदछ। धन्यवाद।